ना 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 ना, तिमी आउँछौ कि भने म त कुरिरहेको लकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि, लाहुरे म त छुट्टीमा आएको। यही कुरामा त पीडित सुरुमा यसले जान्दैन भनेर।
युट्युब.कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राज। फनटकमा आज हामीसँग सङ्ख्यात्मक रूपले कम गीत गाएको भए पनि दर्शकले माया गरेको मन पराएको हिसाबले अहिलेका चर्चित गायक भनिरहँदा फरक नपर्ला, अतिशयोक्ति नहोला। तपाईँ हाम्रा प्रिय गायक सुनिल गिरी हुनुहुन्छ। सुनिलजी, स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ दिनचर्या, कसरी बित्दैछ?
यस्तै दौडभाग यताउता गीत सङ्गीत होइन, त्यस्तै छ भनौँ, अब सङ्गीतमै छ सबै लाइफ भनौँ न अहिले त
चलिरहेछ। को होला त्यो मसँग आँखा जुदाउने है?
हजुर।
तपाईँले सोच्नु भएको थियो यो गीतले मलाई यो ठाउँमा पुर्याउला भन्ने, मलाई अलिकति लामो समय स्ट्रगल गर्नुपर्छ भन्ने हुन्छ नि मान्छेमा।
ब्याकग्राउन्ड त्यो पर्दा पछाडि भन्छ नि, एकदमै ठुलो टाइम हो मैले लिएको। फेरि लगभग 8 वर्ष, 7-8 वर्ष त मैले म्युजिक सिकेँ मात्र पनि सिकेँ। अनि अब मान्छेले देख्दैन, सिकेको कुराहरू याद गर्दैन नि त। को होला त्यो, ओहो फर्स्टमै हिट भयो भन्ने सबैलाई यो भ्रम छ, तर त्यो होइन। को होला त्यो भन्दा अगाडिका दिनहरूमा लगभग 7-8 वर्ष छुट्टै सिकाइ छ पर्दा पछाडि, लामो सङ्घर्ष छ त्यहाँ।
तपाईँ सब ठिक छ होइन सुनिल सर, होइन? तर तपाईँप्रति मेरो गुनासो छ क्या फनटकबाट। एउटा गीत पनि आफै लेख्ने, सङ्गीत पनि आफै भर्ने, अनि गीतकारहरूको सङ्गीतकारहरूको जागिर खोजिदिने तपाईँले।
अब सानोमा के सोच्थेँ भने मैले होइन, मसँग सङ्गीत किन्ने पैसा हुँदैन होइन, त्यो अब बच्चाको बेलामा भनेपछि मैले कति सानोदेखि म्युजिकलाई सिरियसली लिन्थेँ त भन्नुहोस् न। जब आफूसँग 5 रुपियाँ 10 रुपियाँ गोजीमा हुन्थ्यो त्यो टाइमदेखि मसँग सङ्गीत शब्द के भन्छ किन्ने पैसा हुँदैन। अहिले चाउचाउ खान 10 रुपियाँ त छैन गोजीमा, मसँग त्यतिखेर त धेरै होला भने रामकृष्ण ढकाल दाईहरूको गीतहरू सुन्दै आएको थियो, यो गीत बन्न त धेरै पैसा लाग्छ होला, त्यो किन्न सक्दिनँ म, आफू त बनाउन सक्छु नि भनेर पहिला लाग्थेँ।
अहिले तपाईँसँग 10 रुपियाँ छैन,
अहिले अब
चाउचाउ खाने पैसा दिउँ म सुनिल गिरीलाई।
10 रुपियाँ होइन 8-9 रुपियाँ छ हेर्नुहोस्, नभएको कुरा होइन। त्यो त्यतिखेरको त्यो टाइममा त्यो सोच नै अहिले मलाई सङ्गीत शब्द गर्न त्यो प्रेरित क्या, म गायक बन्छु भन्ने त एक किसिमको चाहिँ थियो। तर त्यो हो अब अर्काको, अब अरूहरूले मान्छेहरूले पनि अरू दाजुहरूले पनि मलाई फ्याट्ट शब्द सङ्गीत दिएर यसो गर उसो गर भन्ने झ्याप्प चाहिँ ऊ गर्नुहुन्न, मलाई सोधिहाल्नुहुन्न, किनकि यो मान्छे आफै गर्छ भन्ने लाग्छ होला कि के होला होइन। फेरि हाम्रो इन्डस्ट्री तपाईँलाई थाहा छँदैछ, मिलेर काम गरौँ यसो गरौँ उसो गरौँ भन्ने छैन। यो माथि उठ्यो भने यसले चाहिँ मात्रै गर्छ, यो माथि भने यसले मात्रै गर्छ होइन, त्यो बिजोग छ हेर्नुहोस्। त्यही भएर म चाहिँ आफ्नो साइडबाट चाहिँ सेफ छु, शब्द म आफै गर्छु भनिदिएको छु, शब्द म आफै गर्छु, सङ्गीत म आफै गर्छु, कसैकोमा गएर ल शब्द ल्याऊ सङ्गीत ल्याऊ हजुर ल भनेर दिनरात लाइन बसेर ल यस्तो उसो भन्न नि परेको छैन।
कसैको मतलब छैन।
शब्द सङ्गीत गर्ने आदरणीय अग्रज दाजुहरूलाई रेस्पेक्ट छ मेरो ठाउँबाट सधैँ, तर भनिदिएको छु शब्द सङ्गीत म आफू पनि गर्छु।
तपाईँ चाहिँ खालि एकान्तमै बस्ने, गीत पनि आफै लेख्ने, सङ्गीत पनि आफै भर्ने, गीत अब आफै गाउने कुरा त भइहाल्यो होइन। किन तपाईँलाई कसैप्रति रिस उठ्या हो, गुनासो हो तपाईँसँग?
तपाईँलाई के टेन्सन, तपाईँलाई के टेन्सन? अब म एउटा कस्तो भन्दा अलिक कुल नेचरको मान्छे, दाबी गरेका चाहिँ होइन, तर सबैले भन्छन् होइन कुल नेचरको मान्छे। गीत सङ्गीत आउनलाई मेरा गीतहरू त्यस्तै खालको भावका हुन्छन् क्या, अलिकति रमाइलो, त्यो के भन्छ रमाइलो पनि कस्तो भन्दाखेरि अलिकति मायालु टाइपले प्रेजेन्ट गरेको। तर तिमीलाई म माया गर्छु भनेको झ्याप्पै माया गर्छु टाइपको हुँदैन मेरो, एकदम फास्ट माया गर्छु टाइपको हुँदैन। त्यो साइलेन्ट किलर भन्छ नि गीतहरू, बिस्तारै बिस्तारै नसा लाग्ने त्यस्तो खालको हुन्छ। अनि म त्यही इन्भाइरोमेन्टमा त्यस्तै खालको सृजनाहरू गर्न रुचाउँछु। मैले गीत सङ्गीत पहिल्यैदेखि भने कि म गीत सङ्गीत गर्छु, म बेच्छु, ए फलानु ठाउँमा प्रोग्राम गर्न जान्छु, यसो गर्छु उसो गर्छु, कहिल्यै त्यो लोभ आएन मलाई। पुगिरहेछ, भगवान्ले जुराइदिइरहनु भएको छ, बाबा मम्मीले सपोर्ट गरिरहनु भएको छ, मलाई अहिले पनि म बाबा मम्मी बाबाले पैसा चाहिएको छ भनेर उल्टो मलाई भन्नुहुन्छ। भनेपछि एउटा लक्की गायक यो अर्थमा पनि हो कि आफै गरेर आफै कमाएर दुःख गरेर दुनियाँ गरेर अरूलाई गीत बेचेर यसो गरेर उसो गरेर टुप्पोदेखि फेदसम्म गीत, त्यही गीत फेरि फेदबाट टुप्पो सुरु गरेर फेरि बिचको त्यही सुरु गरेर एकदम धेरै गीत बनाएर उ गर्नुपर्ने छैन। र यत्रो अन्तरालमा मलाई धेरै मान्छेहरूले गीत माग्नुहुन्छ। लगभग 3-4 वर्ष भयो गीत आएको, 15-16वटा भिडियो भनेको त एकदमै कमै मात्रामा अघि भनिहाल्नुभयो तपाईँले।
प्रश्नभन्दा पनि जवाफ धेरै आइसक्यो सुनिल सर। हुन त मैले धेरै प्रश्नै राख्नै परेन भन्ने लाग्यो, तर मैले अलिकति जवाफ पाइनँ कि जस्तो लाग्यो कि। अब कलाकारहरूलाई अलिकति बढी रमाइलो गर्नुपर्ने हुन्छ होइन, साथीभाइ सङ्गति धेरै बनाउने, सबैसँग हाई हेलो गर्ने, रमाइलो गर्ने, त्यसमा पनि अब खानपिनका कुरा खाइपिई गर्ने, रमाइलो गर्ने बानी हुन्छ होइन। तपाईँ चाहिँ के भएको हौ सर? कहीँ कहीँ तपाईँलाई एक्सिडेन्ट भएको थियो?
यो मेरो के भन्छ, यो राम्रो हेबिट भन्छन् सबैले, म चाहिँ मेरो नराम्रो हेबिट नै यही छ भन्न चाहन्छु। म अहिलेसम्म मलाई यो हुन्छ नि अल्कोहल ड्रिङ्क्स रमाइलो भन्ने त्यो थाहै छैन, होइन, ढाँटे होइन फेरि थाहै छैन मलाई ड्रिङ्क्स के हो, रमाइलो के हो, होइन, कसम भने रामाराम ढाँटेको छैन।
कसम?
अनि अब यताउता जाने, रमाइलो गर्ने, ग्यादरिङ गर्ने एकदम कम हुन्छ मबाट चाहिँ, एकदम कम गर्छु मैले, होइन, त्यो भएर पनि हुनसक्छ।
त्यही त, साथी कति छन् तपाईँको?
साथी धेरै हुनुहुन्छ तर हृदयबाटै एकदम मिल्ने यताउता एकदम कम हुनुहुन्छ। मैले काम गर्ने सिलसिलामा यताउता भनिहालेँ पनि एउटाले अर्कोलाई सपोर्ट गर्ने, एउटाले अर्कोको सिर्जनाहरू हेर्ने उ गर्ने। अहिले त यस्तो डर लाग्छ कि साथी भएटामा गएर मैले यस्तो गीत बनाएको छु कस्तो छ भने मिल्यो कि मिलेन भन्ने हुन्छ नि त, कोसँग सल्लाह गरौँ जस्तो भइरहन्छ कि मनमा नै, मिल्यो कि मिलेन भनेर गएर गीत सुनायो गएर चोर दिन्छ कि भन्ने डर के, कहाँ मिल्या मिल्या जस्तो छ भन्ने अनि अगाडि नै रेकर्ड गरिदिएला भन्ने डर।
अगाडि नै रेकर्ड गर्दै भन्ने
अब यो खालको एउटा अन्धविश्वास के भन्छ अविश्वास छ भनौँ न, त्यो ग्रुप वर्कै भएन क्या। त्यही भएर किन त मैले त त्यही भएर त म एउटा भित्रभित्रै हुन्छ नि, भित्रैबाट म यो शब्द गर्छु, सङ्गीत गर्छु, भोकल त अब पहिल्यैदेखि एकदमै हार्डवर्क गरिरहेको गर्छु भनेर त्यसरी चाहिँ म आएको।
तपाईँ सामाजिक सञ्जाल मार्फत म कान्छो सङ्गीतकार भनेर पनि दाबी गर्नुभएको थियो है,
अस्ति होइन, अब यो हिसाबले के छ भन्दाखेरि मलाई खुसी लाग्यो जुन आदरणीय सङ्गीतकार दाजुहरू अगाडि बस्नु भएको थियो अनि मलाई दाइले चाहिँ हात मिलाउँदै ओहो सानो रहेछौ तिमी, कान्छो रहेछौ, गीतहरू दाइ आफैले गरेको, म सङ्गीत सबै आफै गरेको ओहो भनेर जुन किसिमको एउटा हौसला र त्यहाँ सङ्गीत रोयल्टी सङ्घबाट एउटा रोयल्टी पाएँ मैले अस्ति।
कति हजार बुझ्नु?
त्यो भन्न मिल्दैन सर, फ्याट्टै भन्न मिल्दैन, यस्तो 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 कुराहरू भन्न मिल्दैन, खातामा जम्मा भइसक्यो यस्तो कुराहरू भन्न मिल्दैन। जे पाएँ थोरै थोरै होइन, अब
राम्रो कामको सुरुवात भएको छ।
राम्रो कामको सुरुवात भएको छ। र उहाँ अग्रज सङ्गीतकारहरूको दाजुहरूको अगाडि बसेर एउटा सङ्गीतकर्मीले मैले पाउँदाखेरि यसो हेरेँ र कान्छो त देखिहाल्नुहुन्छ, त्यस्तो चाहिँ उमेर गएको जेठो कि केही छैन म, त्यो हिसाबले चाहिँ मैले कान्छो सङ्गीतकार भनेर दाबी भन्दा पनि एउटा खुसी चाहिँ व्यक्त गरेको छु। एउटा भनौँ न आफ्नै फेसबुकबाट मैले एउटा स्ट्याटस।
अब एरेन्ज चाहिँ कहिलेबाट गर्ने हो?
एरेन्जको काम चाहिँ भएको छैन हेर्नुहोस्, साउन्ड कार्ड किनेर लिएर आएको छु घरमा छ, ल्याइसकेको छ, तपाईँले थाहा पाउनुभयो क्या, ल्याइसकेँ,
ए ल्याइसक्नु भयो। ए भनेपछि अब एरेन्जर पनि खुस्क्यो
साउन्ड कार्ड ल्याएर राखिसकेको छु। अब एरेन्ज गर्ने अब हुन्छ नि, अब मसँग एउटा पियानोहरू त्यो क्यासियोहरू छ, सबै सिस्टम छ मेरो उसमा, तर अलि भइसकेको छैन कुरा जुट्दैछ।
भनेपछि स्रोत जुट्दैछ।
कुन दिन अब कुन सङ्गीतकारले के भन्छ, कुन एरेन्जरले अब छैन टाइम भनेर मलाई धोका दिन्छ, अनि त्यसपछि फेरि म एरेन्जतिर फेरि लाग्छ,
अब भनेपछि धेरै कलाकारसँग पानी बाराबार होला भन्ने डर।
टाइम छैन अब भोलि आउनुहोस् भनेर पर्सि आउनुहोस् भन्ने एक किसिमको अहिलेसम्म त त्यस्तो भोगियो नभोगियो होइन। र जब पछिको अब अहिलेको समयमा कामहरू राम्रो भयो, फेरि चाँड चाँडै आज गरेको काम पर्सि सिद्धियोस् भन्ने नि होइन, वेट गरे गरे फेरि काम अब यस्तो छ उस्तो छ, पछि आउनुहोस् भोलि आउनुहोस् भन्नु थाल्यो भने त गर्नु परेन। अन्त
तपाईँले अघि धेरैपल्ट दोहोऱ्याउनु भएको थियो सुनिल सर होइन, उमेर चाहिँ कति भयो तपाईँको? कान्छो सङ्गीतकार कान्छो सङ्गीतकार भनिरहनु भएको थियो, भनिदिनु त फ्याक्ट।
होइन, उमेर धेरै पनि भएको छैन, त्यस्तै 30-35 वर्ष त हो नि, लगभग 27 वर्षको हाराहारी पुगेँ म।
लाहुरे म त छुट्टीमा आएको, देखेर सारा गाउँघरै रमाएको, जलेको मन पोलेको छाती, पोलेको छाती जलेको मन शीतलो दिने कोही छ कि भन न। वर्षौँ पछि मायालाई भेटेको, आहे आहे हेरी हेरी तिर्सना मेटेको, मुसु मुसु हाँसेर रमाउँदै रुन थालिन् दाहिने काँध समाउँदै।
मेरो जिज्ञासा चाहिँ तपाईँतिर के रह्यो भने सुनिल सर, अब लाउरे आफ्नो बाबाप्रति, आफ्नो बुवाप्रति, पिताप्रति समर्पित गीत भनिहाल्नुभयो, तपाईँलाई कहिले भन्नु भएन बुवाले लाउरे हो भनेर?
यही कुरामा त पीडित सुरुमा अघि नै सोध्नु पर्छ नि यस्तो कुरा तपाईँले। सानोमा लाउरे भयो लाउरे भयो लाउरे भयो भन्ने जतिखेर पनि, अब मेरा बाबा अङ्कलहरू सबै प्रायः जस्तो इन्डियन आर्मी हुनुहुन्छ होइन, अनि लाउरे भयो भन्ने, दकुराउन लाउने, यताउता गर्ने, एक्सर्साइज गर्न लाउने, तन्काउने, एक्सर्साइज गर्ने है, खालि यताको यता एक्सर्साइज गरौँ, यो सुकिया छ, यो ठुलो भएको छ, यस पहिले सानो निकै सङ्घर्ष थियो।
खाली होइन।
काठका त्योहरू गाउँमा काटेर ल्याउने होइन, तपाईँको अब यहाँ जस्तो सिस्टमेटिक जिमहरू हुन्थेन नि, लाउरे यस्तो के भन्छ यस्तो गर्न लाउँछ भन्ने होइन, यस्तो बाङ्गो बाङ्गो भए पनि झुन्डिने यस्तो गर्ने अनेक सङ्घर्ष गरेँ सानोमा। तर मनैदेखि एउटा सङ्गीतकार गायककार बन्ने एउटा सपना थियो। भलै मैले मेरो बाबाको इच्छा पुरा गरिनँ होला, गर्न सकिनँ।
म रोक्छु तपाईँलाई त्यहाँसम्म नजाँदै होइन, तपाईँ कहीँ अब एक्सर्साइज त गर्नुभयो, रुखमा उक्लिने, अब रुखका खामा गाडेर होइन झुन्डिने काम पनि गर्नुभयो है, भीम पुसअपदेखि लिएर सेटअप्स गर्नुभयो सबै, आर्म्स पनि अहिले अब देख्न मिलेन, अलिक बाक्लो कपडा लाउनु भएको छ। जानुभयो कहीँ नापिन लाउरे हुनका लागि हुन्छ नि,
ए गइनँ नि, जाँदै गइनँ। लाउरे हुनुभन्दा अब उमेर पुग्ने टाइममा म काठमाडौँ आएँ, पढ्छु भनेर आएपछि अब बाबा मम्मीले छेक्ने कुरो नै आएन। साइडमा लुकेर म्युजिक गर्थेँ, जे मिठो कुरा छ मान्छेले चोरी चोरी त्यही खान्छ, त्यसैको ह्याबिट पर्छ, त्यसैको लत पर्छ, त्यही मिठो कुरा सङ्गीत मलाई लत पऱ्यो, ह्याबिट पऱ्यो। लाउरे अब बाबा हुँदै हुनुहुन्थ्यो होइन, अनि म त्यतातिर उ गरिनँ। बाबाको एउटा दुःख देखेको थिएँ नि त मैले, त्यत्रो जवान 17 वर्ष 18 वर्ष 20 वर्ष अर्काको काम गरेर अनि घरमा आउने होइन, त्यो किसिमको बाध्यता, मम्मी सधैँ त्यही टेन्सन गर्ने, के भएको छ होला उता, के गरिरह होला, त्यो किसिमको चाहिँ एउटा के भन्छ दुःखद क्षणहरू त नसम्झिने। खालि लाउरे भएपछि पैसा कमाउँछ, एकदम छोरी चेली पताउँछन् होइन, गाउँमा हिरो च्याट्ट लाउरे पेन्सन आउँछ, त्यो मात्रै सोच्ने।
पेन्सन आउँछ
त्यो बिचमा त्यो मम्मीले चाहिँ बाबाको बारेमा चिन्ता गरेको कुरा चाहिँ मैले सोच्थेँ होइन। त्यो मलाई त्यो म त एउटा स्वतन्त्र पङ्क्षी भएर सङ्गीतको आकाशमा उड्न चाहने मान्छे, खतरा शब्द भने होइन मैले,
खतरा खतरा भनेपछि एक्लै बस्नुको कारण चाहिँ यहाँ आएर खुल्यो क्या तपाईँको है,
बल्ल बुझ्नु भएन कुरा।
त्यही पिरले कुनामा।
यही पिरले चाहिँ टेन्सन चुप्प लाएर भने लाउरे त कुरै गर्न छोड्नु भयो पछि बाबाले होइन। अब पढ्दैछु फेरि, अब यो पढ्न सकेन अब लाउरे भयो भन्ने याद छ नि गाउँमा धेरै जसो पढ्न सकेन र लाउरे भयो। हामी के अब पढ्न नसकेर लाउरे भयो भने अब त्यो म त्यो ठाउँमा त्यो गाउँमा त्यसरी नै बसिरहेको भए त्यस्तै हुन्थ्यो होला। तर मलाई जुन सङ्गीतको महले तानेको थियो, मैले सबै कुरा बुझेँ नि त यहाँ आएर। लाउरे मात्रै विकल्प होइन मेरो लाइफको, धेरै कुराहरू छन्, म धेरै कुराहरू गर्न सक्छु, धेरै कुराहरूले बाबा मम्मीको मन राख्न सक्छु, त्यो थियो।
भनेपछि लाउरे भएको भए चाहिँ अहिले के हुन्थ्यो होला अवस्था?
अब त्यही अब जम्मू कश्मीर कता के के हुन्छ नि, अब फेरि राइफल भिरे, अब बाबा इन्डियाको भएको हुनाले हामीले इन्डियातिर लाउरे बनाउने एउटा राइफल भिरेर अब गीत सङ्गीत अब कापीभरि भरिन्थ्यो होला, मैले गाउन सक्थिनँ होला, शब्द लेखिन्थ्यो होला, यता लाउरिनीलाई मिस गरिरहेको हुन्थ्यो होला होइन।
राइफल भिरेर
त्यस्तै हो, बेला बेला घर आउँथ्यो होला, पर्फ्युम सर्फ्युम हालेर च्याट्ट झोला बोकेर होइन, यसो नयाँ नयाँ कपडा सपडा होइन लाएर, त्यही हो, त्यही हुन्थ्यो होला। अब त्यही हो, कमाइ धमाइ भनेको त्यही हो कि। अब लाउरे नभए नि नभए पनि एउटा आफ्नो यति राम्रो सुन्दर संसारमा आइसकेपछि एउटा सुन्दर लाइफ बाँचौँ नि त। आफ्नै देशको लागि केही गरेको छु। लाउरे भयो भए त म इन्डियातिर लानुहुन्थ्यो बाबाले, नेपालकै लागि यहाँ चाहिँ जे जस्तो खिचातानी जे जे भए पनि एउटा नाम राखेको छु देशको।
त्यसमा तपाईँले त्यो आर्यन सिग्देल र नम्रता श्रेष्ठलाई मोडल राखेर खेलाएको एउटा गीत थियो नि, त्यो गीत गाउनुहोस् त।
हो, मिल्दैन मिल्दैन भन्ने गीत।
मिल्दैन।
मिल्दैन र फुलको बोटले यो धुलोलाई माया गर्न, छाती दिए बिउ मर्न, मुटु दिए जरा गाड्न, मिल्दैन र फुलको बोटले यो धुलोलाई माया गर्न। धन्यवाद।
तपाईँले जति गीत गाउनुभयो नि, अक्सर गीतको कुरा गर्दैछु म, अक्सर गीतहरू तपाईँको स्लो पोइजनको काम गर्ने खालका गीत छन्, तपाईँले पनि अगाडि स्वीकारिसक्नु भएको छ होइन? र अक्सर गीतहरू हेर्दा मायामा एकरो वान साइडेड लभ गरिरहेको जस्तो होइन, कहीँ कतै धोका खाएको जस्तो त्यो फिल हुन्छ होइन, सुन्नेले त्यो महसुस गर्छ।
मिठो खालको धोका के कस्तो भन्दा ट्रेजेडी पऱ्यो भनेर ट्रेजिक सङहरू त्यस्तो भेट्नुहुन्न होइन। जुन अहिले यो भर्खर मैले गाएँ त्यो मेरो शब्द थिएन, न त यस्तो भेटाउनु हुँदैन तपाईँले होइन। जगदीश तिमिल्सिनाजीले शब्द लेख्नु भएको थियो। प्राय गीतहरूमा को होला त्यो, तिमी आउँछौ कि, देउराली भन्ज्याङ, झरी परेछ, कस्तो भन्छ ल त्यो पुरै ट्रेजेडी परेको गीतहरू होइन क्या यो। आफूले चाहेको तर पुरा नहुने हो कि भन्ने कुराहरू चाहिँ मैले प्राय समावेश गरेको हुन्छु क्या होइन।
भनेपछि कहीँ नराम्ररी ठोकिएको हो कि, त्यसले सतर्कता देखाएको हो कि, व्यक्त गर्न नसकेको हो कि भन्ने खालको कहीँ आकलन गरे भने नमिल्ने।
होइन, म गएर तिमीलाई म मन पराउँछु, माया गर्छु, यसो गर्छु, त्यो आँटको मान्छे थिइनँ सानैदेखि पनि। तर मेरो भावहरूले बुझिदियोस्, किन बुझिदिएको छैन, बुझिदियोस्। म कुनै बाटो, म सजिलो बाटो हिँड्न छाडेर अप्ठ्यारो घरको बाटो हिँड्छु, त्यो घरमा म कसैलाई मन पराउँछु, म दिनदिनै त्यो अप्ठ्यारो बाटो हिँड्छु भने त्यो अप्ठ्यारो बाटोको घर भएको मान्छेले बुझिदिनु पऱ्यो कि केही छ यसको रहस्य होइन। यो अप्ठ्यारो बाटो किन आउँछ सधैँ, यो बाटो हिँड्न किन मन पराउँछ, त्यसले मलाई केही भन्न खोज्या हो कि, केही सन्देश दिन खोज्या हो कि उसले, हुन्छ नि, मौन रूपमा त्यो कुरा बुझिदियोस् भन्ने भावहरू बेसी मेरो गीतमा हुन्छ।
आशै आशमा जिन्दगी नजाओस्।
धन्यवाद सर।
मलाई के सुनाउनुहोस् भने जिन्दगीमा थुप्रै स्टेज प्रोग्रामहरूमा सामेल हुँदाखेरि अथवा स्टेज प्रोग्राममा गीत गाउँदै गर्दाखेरि कसैले तपाईँलाई सबैभन्दा नराम्रो व्यवहार गरेको दुःख लाग्छ?
दुःख लाग्छ। ठ्याक्कै नाम भन्न मिलेन, एउटा साथीको पार्टी थियो, त्यो साथीको बिहे पार्टीमा मैले चाहिँ माइक समातेर गीत गाइरहेको थिएँ। माहौल त्यस्तै थियो, रमाइलो थियो, उफ्रिने वफ्रिने यताउता थियो। तर एउटा जाँड हुन्छ नि, अब जड्या भन्न त्यति अप्ठ्यारो लाग्दैन मलाई, खाने पिउने त्यो खालको रमाइलो इन्भाइरोमेन्ट थियो। एउटा खाएर एकदम फिट्टु फिट्टु भएर मातेर पुरै होइन, त्यो मान्छे आएर झ्याप्प मेरो माइक खोजिदिनु भयो। अनि के भन्नुभयो भने तपाईँले लाइभ गाइरहनु भएको छैन, तपाईँले गीत बजाइरहनु भएको छ कतै भन्नुभयो। उहाँले त्यो बोल्दा बोल्दै ट्र्याक बजिरहेछ, कुरो बुझ्नुभयो। मेरो माइक थुतिदिनु भयो, तपाईँले लाइभ गाइरहनु भएको छैन, मैले गाइरहेको थिएँ नि त, गाइरहनु भएको छैन भन्ने उहाँ
भनेपछि गीत प्ले गरेर यसले लिपसिङ गरिरहेछ भन्ने बुझ्नु भएछ।
गरिरहेछ, यस्तो हुनै सक्दैन भनेर माइक थुत्नुभयो। थुतेपछि तपाईँले गाइरहनु भएको छैन भन्ने कुरो उहाँले गर्दा गर्दै साइडमा ट्र्याक बजिरहेछ। अब प्रुफ भयो कि मैले गाइरहेकै हो, लाइभ गाइरहेको हो, यो कुरा उहाँलाई महसुस भएपछि अनि त्यहाँ अलिकति हुल्दङ्गा भयो।
लाइभ गाइरहेको
त्यसपछि उहाँले मसँग माफी माग्नुभयो, मैले चिनेको थिइनँ तपाईँलाई भन्नुभयो। के भन्छ, फोटो खिच्नुभयो मोबाइलमा, के भन्छ फेसबुकमा अपलोड पनि गर्नुभयो, चर्चित गायक सिङ्गर सुनिल गिरीसँग भनेर हाल्नु पनि भयो।
फोटो खिच्नुभयो?
एक कुरा एक हिसाबले दुःख लाग्यो, सेक्युरिटी राम्रो थिएन, ताकि कोही पनि कलाकारलाई आएर त्यसरी स्टेजमा टच गर्न सक्ने भनेको सेक्युरिटी फितलो त्यहाँ, सेक्युरिटीको कमजोरी त्यहाँ, त्यो भन्न चाहन्छु। दोस्रो हिसाबमा मलाई एक कुरा खुसी लाग्यो, म त्यति सुरमा गाउँदो रहेछु, मेरो लाइभ र के रेकर्डेड आवाज पनि एउटै रहेछ, त्यति कुरो नि उसले छुट्याएन भन्ने त्यो कुराको खुसी पनि लाग्छ।
एउटै रहेछ होइन?
जति दुःख लाग्यो खुसी पनि त्यति लाग्यो, खुसी पनि त्यही थियो, दुःख पनि। अब खुसी नसोध्नुहोस्, त्यही थियो।
खुसीमा सोध्दिनँ है, यही कुराले प्रुफ गर्छ। मलाई फेरि यो कुरा थाहा थियो है, तपाईँको नेपालगञ्जमा घटेको घटना है, मलाई थाहा थियो, त्यही भएर यो दुःखबाट खुसी आउँछ भनेरै मैले तपाईँलाई सोधेको।
हो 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 हो।
एउटा विचार हुन्छ नि सुनिल सर, जस्तो होइन गाँजा खाए मान्छे त सुक्दै सुक्दै प्यान्ट पनि सिक्री लाएर अड्याउनु पर्ने जस्तो होइन, बेल्ट पनि चसक कस्नुपर्ने होइन, रक्सी खाने सेवन दैनिक सेवन गर्ने मान्छे चाहिँ फुकेर यत्रो पेट भए हुन्छन्, किन होला तपाईँलाई त्यो?
अब गाँजा खाने मान्छेहरू सुन्नमा आउँछ साइको हुन्छन् रे क्या, कसो भन्दा उनीहरू आफ्नै दुनियाँमा रमाउन चाहन्छन्, अरूलाई असर गर्दैन, त्यस्तो मान्छेहरूले गर्न चाहँदैनन्। आफू खाने आफ्नै आफ्नै रूपमा चाहिँ रमाउने, आफै हाँस्ने, चुप लाएर बस्ने है, रमाइलो लिने, त्यो किसिमको हुन्छ भन्ने सुन्नमा आएको छ। अब खाना नखाने त्यस्तो भएपछि मान्छे स्वतः सुक्छ। रक्सी खा मान्छे यता पनि ठोक्किन्छ उता पनि ठोक्किन्छ अनि सुनिन्न अनि फुल्दैन। स्वतः फुल्यो सुनिन्छ नि फुल्छ।
सजिलो एन्सर है, मैले नसोध्नु पर्ने प्रश्न सोधेछु कि है, मलाई आज थाहा भयो, अबदेखि म यो प्रश्न कसैलाई पनि सोध्दिनँ। अब अहिले त फेसबुकमै मान्छे धेरै व्यस्त हुन्छ, अब तपाईँ त झन् झन् एक्लै बस्नुहुन्छ, अब फेसबुकमा कति बस्नुहुन्छ भनेर म सोध्दिनँ होइन। फेसबुकमा अहिलेसम्म आएको झुर कमेन्ट
फेसबुकमा अहिलेसम्म आएको झुर कमेन्ट चाहिँ कमेन्टमा प्रायः एकदम कम पढ्ने हेबिट छ मेरो।
किन होला?
अब धेरै आएको हुन्छ नि त कमेन्ट। अब नर्मल्ली पहिला त अब सुरु सुरुमा 200 300 जना साथीहरू हुँदा त एकदमै केलाई केलाई पढिन्थ्यो त्यो कमेन्टहरू होइन। तर फेसबुकमा आएको झुर कमेन्ट भन्दा नि मलाई विवादमा तानेको एउटा कमेन्ट के थियो भने, मैले एउटा बहिनीसँग सुस्मिता, मैले बहिनीसँग एउटा फोटो हालेको थिएँ। बहिनीको बिहे थियो, मेरो आफ्नो बहिनी नभए पनि बनाएको बहिनी थियो।
टिका लगाएको बहिनी।
अनि मैले उसलाई मिस गरिरहेको छु, अहिले जापान छ, ज्वाइँ साहब पनि जापान हुनुहुन्छ।
ए हजुर,
त्यही बिहेमा ठ्याक्क गएको थिएँ मैले। अब ऊ अब बेहुलीको ड्रेसमा थियो, म चाहिँ अब सर्टमा हुन्छ नि, सर्ट कोट अलिकति हुन्छ नि, ठ्याक्क पार्टी ड्रेसमा थिएँ।
पार्टी ड्रेस।
अनि बहिनीसँग सेल्फी हालेँ, अनि happy married life, happy married life, happy married life कति कमेन्ट आएको थियो। अनि त्यतिखेर चाहिँ म कस्तो कस्तो लाग्यो है मलाई। अब बिहेको कुरो अब मान्छेले स्टाटस राम्रोसँग पढ्दै नपढ्दै happy married life, happy married life
भनेपछि विवाहमा त्यसले कसरी तान्यो भने कसैसँग तैँले बिहे गरिस् भनेर उता झगडा पऱ्यो होला है।
होइन, बधाई, फेक बधाई लिनुपर्ने भयो क्या मैले। अब त्यसलाई मैले हटाउन नि मिलेन, हटाइन पनि। अब बुझ्नेले बुझिरहेछ, बहिनीले बुझिरहेछ अब यो फल्ट भएको भन्ने कुरा। अनि ह्याप्पी म्यारिड लाइफ सिस म लेखेको थिएँ स्ट्याटस पनि मजाले तलसम्म, मान्छे स्ट्याटस पढ्नतिर लाग्दैन कि फोटो देखेर कमेन्ट गरिहाल्छ कमेन्ट।
तपाईँलाई दर्शकले चिनेको नेपाली सङ्गीतमा तपाईँ आफूलाई इस्ट्याब्लिस गरेको गीत गाउनुहोस् भन्दिनँ, तपाईँ आफूलाई मन परेको गीत गाउनुहोस् एउटा
अब त्यो कति कति हो क्या मलाई मनपर्ने गीत त, कुन गीत गाउँ त?
होइन। एउटी आमालाई आफ्ना सबै सन्तान मनपर्छन्, तर अलि राम्रो ज्ञानी गुणी होइन, सबैभन्दा राम्रो आमालाई सघाउने, आमाले भनेको मान्ने छोरो चाहिँ अलि बढी प्यार नजिक हुन्छ अरे क्या। बुझ्नुभयो कुरा? ल नि त, ल नि त, कहाँ चलाइ गर्नु रहेछ कि।
बुझिनँ मैले। होइन, मलाई धेरै गीतहरू मनपर्छन् होइन, अब कुन गीत गाउँ भन्ने कुरा आउँछ क्या,
अहिले आएको लेटेस्ट गीत गाइदिनुहोस्।
कसो गीत गाउँ यार, कस्तो गाह्रो यार।
गाह्रो है, नारायण गोपालको गीत सुनौँ नि त तपाईँको स्वरमा आज कस्तो हुँदो रहेछ,
हो है, गाह्रो कुरो सोध्नुभयो।
त्यो पो बुझ्नु मजा आउला जस्तो लाग्यो।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, कुल्चिएर आफैलाई हेर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ, आँखा छोपी नरौ भने भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। यसले जान्दैन भनेर होला, यसले जान्दैन भनेर होला, सिक्यो मैले अहिले।
पुरै तयारी गरेर आउनु भएको रहेछ
होइन, सिक्यौँ 7-8 वर्ष सिकेको क्या म्युजिक।
है। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, मलाई पनि मनपर्ने गीत हो है। यो दुधमा पानी मिसाउनु र पानीमा दुध मिसाउनुमा चाहिँ के फरक रहेछ?
यो गाउँमा चाहिँ फटाहरू हुन्छन् नि, गाउँमा अलिकति दुधमा पानी मिसायो, ठिकै ठिकै गर्यो, ठिकै ठिकै गर्यो, धेरै छलेन छलेन।
ठिकै ठिकै गर्यो। हालेन
अब दुधमा बाल्टी साल्टी पखाल्यो, यसो हात सात पखाल्यो अलिअलि होइन, थोरै पानी मिसायो। अब पानीमा दुध मिसाएपछि के ग्लुकोज जस्तो, ग्लुकोज घोले जस्तो हुन्छ नि, धेरै भास्ट डिफ्रेन्स छ नि, धेरै धेरै फटा गरेको भन्न मिल्यो। अब पानीमा दुध मिसाएपछि कहीँ हुन्छ?
गीत सङ्गीत फ्युजन गर्ने बहानामा दुधमा पानी मिसाएको जस्तो भए पनि पानीमा दुध चाहिँ नमिसियोस्, यति भन्नलाई मैले तपाईँलाई यो बहाना जोडेँ।
आहा, साह्रै राम्रो कुरो भन्नुभयो। तपाईँले कहाँ कहाँ हेरेर आउनुभयो?
पुरै तयारी गरेर आएको नि म तपाईँसँग।
त्यो होस्, हामी पनि त्यो होस् भन्न चाहन्छु। हामी एउटा सच्चा सर्जक कलाकार हुन्छ नि, नमरुन् क्या, नमरुन्। अर्काको पुरानो गीतहरू फलानु गीत भनियोस्, माया गरियोस्, कभर गरिएको छ, यताउता अलिअलि टुक्रा टुक्री जोडेर गीतहरू बनाइएको छ, तर बकाइदा लेखियोस् उहाँको गीतहरू भनेर बकाइदा लेखियोस्। अझ गीत हिट हुन्छ, दुनियाँ युट्युबबाट पैसा आउँछ भने केही पैसा थोरै छुट्याइदिँदा केही बिग्रिन्छ र? उहाँकै सिर्जना लेखेको त हो नि। अहिले मैले कमाएँ, टन्न पैसा कमाएँ, मैले थोरै अंश चाहिँ अर्काको गीतको थोरै लिएको छु, मिल्यो। मैले उहाँलाई भेटेर यस्तो गरेँ, मैले तपाईँको यस्तो गरेँ, मलाई एकदम राम्रो भयो र केही पैसा आएको छ, ल तपाईँलाई थोरै भन्यो भने कति खुसी हुनुहुन्छ। उहाँलाई पैसा खोजेँ भने उसले मलाई रेस्पेक्ट गर्यो, मेरो सङ्गीतको रेस्पेक्ट गर्यो भन्ने हुन्छ। स्टेजबाट गीत गाइन्छ, अझ धेरै कलाकार हुनुहुन्छ आफ्नो पुरा गीत नभएको अर्काको गीतहरू पुरानो गीतहरू रिमेक गरेर गाउने, फलानुको गीत हो, फलानुको शब्द सङ्गीत हो भन्दा के जान्छ एकचोटि, होइन? मेरो केसमा त मेरै सङ्गीत हो, मेरै शब्द हो, मलाई के फरक पर्छ।
मलाई के फरक पर्छ?
तर अरू केसमा पछि पछि मैले अग्रज दाजु दिदीहरूको या भाइ बहिनीहरूको गीत गाउँला, त्यो बेलामा मेरो कर्तव्य बन्छ कि फलानुको गीत सङ्गीत हो, फलानुले नै गर्नुभएको हो, मैले स्वर दिएको हो, त्यो तपाईँको पनि कर्तव्य बन्छ।
जाँदा जाँदै दर्शकलाई भन्न छुटेको केही कुरा होला नि, तपाईँका फ्यानहरू, त्यसमा पनि लेडिज फ्यानहरू धेरै हुनुहुन्छ होला होइन, उहाँलाई भन्न बाँकी होइन, त्यही लेडिज फ्यानमध्ये भोलि गएर जीवनमा जोडिने पो हुनुहुन्छ कि त्यस्ता पनि हुनुहुन्छ होला, केही भन्न कहीँ मिस you भन्न बाँकी होला कसैलाई होइन, त्यो पनि भन्नुभयो हुन्छ।
केटा साथीहरू रिसाउँछन्, केटा साथीहरू पनि छन् मेरा, होइन?
हुनुहुन्छ, त्यो त थाहा छ।
तर म केटाहरूको नेतृत्व गर्दै, सबै केटाहरूको नेतृत्व गर्दै लेडिज फ्यानहरूलाई के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो देउराली भन्ज्याङ भन्ने गीत सुन्नुभएको छ जतिले, त्यसको मैले पार्ट 2 भर्खर बजारमा लिएर आएको छु। सुनको चुरा किनिदिउँला, गाइदिउँ थोरै। सुनको चुरा किनिदिउँला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर दोधारमा नपर। यसलाई मैले देउराली भन्ज्याङ पार्ट 2 को नाम दिएको छु। भर्खर बजारमा आएको छ, 1 महिना भएको छ है।
युट्युबमा सर्च गरेर।
सर्च गरेर, कमेन्ट गरेर, माया गरेर, के भन्छ, हामीलाई हौसला दिने काम गर्नुहोला भन्न चाहन्छु सबैलाई।
Don't forget to subscribe.